नेपालको राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा, शान्ति तथा सुशासन कायम गर्दै जनताको जीवधन र स्वतन्त्रताको संरक्षण, विपद व्यवस्थापन तथा नेपाल सरकारबाट प्रदत्त जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयन र नयाँ जनभावना कर्तव्य सुनिश्चित गर्ने उत्तरदायित्वको समेत हो। म संविधान, कानुन, राष्ट्रिय हित, सङ्गठनको मर्यादा र जनअपेक्षालाई केन्द्रमा राख्दै इमान्दारिता, निष्ठा, निष्पक्षता र दृढ सङ्कल्पका साथ यस जिम्मेवारी निर्वाह गर्ने अटल प्रतिबद्धता व्यक्त गर्दछु। मुलुकले भोग्नु परेको कठिन अवस्थामा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल हाम्रा वीर अग्रजहरूको अदम्य साहसको कारण सङ्गठन स्थापनाको छोटो अवधिमा नै एक भरोसायोग्य सुरक्षा निकायको गौरवमय इतिहास कायम गर्न सफल भएको बेहोरा यसै अवसरमा सगौरव सम्झना गर्न चाहन्छु। स्थापना कालदेखि निवर्तमान सङ्गठन प्रमुख एवं अधिकृत जवानहरूले हालसम्म प्रदर्शन गर्नुभएको योगदानको मुक्त कण्ठले प्रशंसा समेत गर्न चाहन्छु। अग्रज सङ्गठन प्रमुखज्यूहरूद्वारा प्रारम्भ गरिएका नवीनतम पहल, सुधारमुखी कार्यक्रम तथा संस्थागत उपलब्धिहरूलाई उच्च सम्मानका साथ निरन्तरता दिँदै तिनलाई समय सापेक्ष परिमार्जन र थप सुदृढीकरण गरी अझ प्रभावकारी, परिणाममुखी तथा दीर्घकालीन उपलब्धि सुनिश्चित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। मेरो कार्यकालमा यी कार्यहरूलाई सङ्गठनको आवश्यकता, राष्ट्रिय सुरक्षाका चुनौतीहरू र जनअपेक्षाबीच संयोजन गर्दै थप उचाइमा पुर्याउन केन्द्रित रहनेछु। नेपाल सरकारले जारी गरेको 100 बुँदे शासकीय सुधार योजना अनुसार सशस्त्र प्रहरी बल नेपालले गर्नुपर्ने कार्यहरूको कार्ययोजना तयार गरी सङ्गठनले प्रदान गर्ने सेवा प्रवाहलाई समय सापेक्ष र जनउत्तरदायीतर्फ बनाउनेतर्फ प्रभावकारी कदम चालिनेछ। यस अभियानमा नेपाल सरकारका तर्फबाट सशस्त्र प्रहरी बल नेपालको नयाँ ऐन, नियम तथा सशस्त्र प्रहरी बल नेपालको कार्यक्षेत्रभित्र पर्ने 31वटा विभिन्न सङ्घीय ऐनहरूमा काम, कर्तव्य र अधिकार सहितको स्पष्ट कानुनी व्यवस्था, सङ्गठनको आधुनिकीकरणमा सहयोग एवं आवश्यक संसाधनको उपलब्धता तथा समय सापेक्ष मार्ग निर्देशनको लागि सकारात्मक एवं रचनात्मक सहयोगको अपेक्षा समेत गरेको छु। बदलिँदो विश्व परिवेश र प्रविधिमा भएको विकाससँगै सुरक्षा चुनौतीहरू थप जटिल हुँदै गएका छन्। सङ्गठित अपराध, अन्तर्देशीय अपराध, मानव बेचबिखन, लागु औषध नशाकुपचार, साइबर अपराध तथा संवेदनशील संरचनाको सुरक्षा जस्ता क्षेत्रहरूमा देखिएका सुरक्षा चुनौतीहरूको सामना गर्न सशस्त्र प्रहरी बल नेपाललाई अझ सक्षम, व्यावसायिक, चुस्त र प्रविधि मैत्री बनाउनु अपरिहार्य भएको छ।